Bips Media.
आदरणीय दर्शकवृन्द नमस्कार। बिप्स मिडियाको युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। देशमा घटिरहेका विभिन्न घटनाक्रमहरूलाई सामग्री बनाएर हामीले यहाँहरू समक्ष प्रस्तुत गर्ने गर्दछौँ। आज हामीले चलचित्र सम्बन्धीको सामग्रीलाई विषय बनाएका छौँ। आज हामीले चलचित्र क्षेत्रबाट अहिले नेपाली चलचित्र जगतमा एउटै चर्चा छ छक्का पञ्जा २ र यसले राम्रै व्यापार गरेको पनि खबर बाहिर आइरहेको छ। यसै क्रममा यसका सकारात्मक तथा नकारात्मक टिप्पणीले बजारमा निकै चर्चा पाइरहेको छ। आज हामीले मकालु खबर अनलाइनमा प्रकाशित सामग्रीलाई विषयवस्तु बनाएका छौँ। छक्का पञ्जा २ सम्बन्धी टिप्पणी गर्नुभएको छ शैक्षिक परामर्श व्यवसायी महेश भण्डारीले आफ्नो फेसबुक पेजमा। त्यसैलाई सामग्री बनाइएको विषयलाई आज हामी यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। उक्त सामग्रीलाई शीर्षक दिइएको छ छक्का पञ्जा २ प्रति कन्सल्टेन्सी व्यवसायीको कटाक्ष। छक्का पञ्जा र यसको टिम यस्तो ब्रान्ड हो जो जे बेचे पनि बिक्छ भन्ने मान्यताबाट दिगभ्रमित छ। विश्वास लाग्दैन भने छक्का पञ्जा २ हेर्नुहोस्। छक्का पञ्जा गरेर पैसा कमाउनका लागि बनाइएको झूर फिल्म हो छक्का पञ्जा २। कथामा कुनै तयारी छैन, विषयवस्तुमाथि कुनै अध्ययन छैन, मेहनत पोलेर खाइएको छ। रथरुपी फिल्मका नट र पेचहरू हल्लिँदै र फुस्किँदै जान्छन्। ठाउँ कुठाउँबाट रथ पल्टेपछि, पात्र लडेपछि हाँसो नलागे अरू के लाग्छ? एउटा शैक्षिक परामर्श दाताको भूमिकामा माग्ने बुढालाई उभ्याइएको छ। प्रिय दीपक दीपाजी, शैक्षिक परामर्श दाताको सँगत गर्नुहोस् एकपटक। उनीहरूलाई नजिकबाट नियाल्नुहोस्। उनीहरू जोकर होइनन्, उनीहरू करिअर काउन्सलर हुन्। उनीहरूलाई भेट्न विद्यार्थी अभिभावकको लाइन लाग्छ। उनीहरू विद्यार्थीलाई भेट्न कतै दौडिरहनु पर्दैन। शैक्षिक परामर्श दाताको काम सल्लाह दिने हो। एउटा विद्यार्थीको लागि विवाह गराउन पुरेत खोज्ने, आफै घाटमा धाउने र गाविसमा घुस खुवाउन आफै वडा कार्यालयमा पुग्ने त्यस्तो कुन परामर्शदाता देख्नुभयो यहाँले? अध्ययन नै नगरी, रिसर्च नै नगरी थाहा नपाएको विषयमाथि फिल्म नै बनाइदिने, हावा कथा बुनेर कुनै पनि पेसालाई तुच्छ र पेसाकर्मीलाई पङ्गु बनाउने यो कस्तो तरिका हो? अस्ट्रेलियामा अध्ययन गर्न चाहने बहानामा नक्कली बिहे गर्न खोज्ने जोडीको कथालाई समेट्न खोजिएको छ। अस्ट्रेलियाको भिसा प्याकेटमा आउँदैन, कुरियरबाट आएको प्याकेटबाट पासपोर्ट झिकेर भिसाको थाहा दिइँदैन। यो कुरा फिल्म मेकरलाई थाहा नभएको प्रष्ट देखिन्छ। कति हाँस्नु। फिल्ममा कन्सल्टेन्सीको मान्छे पासपोर्टको पेज पल्टाउँदै गर्छ, नायिका राम राम भनेर फिङ्गर क्रस गरेर बसेकी हुन्छ। अस्ट्रेलियाको भिसा अप्लाई अनलाइनबाट हुने सिस्टम सुरु भएको वर्षौं भयो। भिसा भए नभएको इमेल मार्फत जानकारी आउँछ। पासपोर्टमा कुनै छाप समेत लगाइँदैन, तर जे हुँदै हुँदैन त्यही भएको देखाइएको छ। प्रक्रिया र पद्धतिको सामान्य ज्ञान पनि लिन चुकेको छ। मुख्य कथावस्तुको महत्वपूर्ण दृश्य संवाद नै हावाधारी छ। अब सोच्नुहोस् फिल्म कस्तो होला। कागजी विवाह कागजकै लागि हो, वास्तविक होइन भनेर वकिल पात्र प्रियंकाले गरेको वकालत सबैभन्दा कमजोर छ। अदालतमा गरिने विवाह अदालतको लागि मात्र हुन्न, सामाजिक विवाह समाजको लागि हुँदैन, चर्चमा गरिने विवाह चर्चको लागि मात्र हुन्न। विवाह विवाह नै हो। अझ कागजमै विवाह भएको प्रमाण पेश भइसकेपछि अदालतले यसको निर्णय एउटै बहसमा टुङ्ग्याउँछ। फिल्ममा जस्तो पटक पटक तारिख थप्दै जाँदैन, तर फिल्ममा बतासे बयान र काइते निर्णय पटक पटक गरेको देखाइएको छ। अझ दर्शकको कम्पारो त्यति बेला तात्छ जब न्यायाधीशले त्यो केसको जिम्मा प्रहरीलाई लगाउँछ। दीपकजी, तपाई आफू हिरो बन्नको लागि कथालाई जता पनि मोडिदिने, विवाह जस्तो पवित्र कार्यलाई चुरोटको खिल्ली बनाएर सल्काइएको, अदालत जस्तो संस्था र न्यायाधीश जस्तो पेसालाई समेत खरानी बनाएर उडाइएको छ। मुख्य कथावस्तुमै चुकेको यो फिल्मको अन्य सहायक कथाका त्रुटिको त कुरै नगरौं। नसुहाउँदो पात्र, अमिल्दो कथा र उरन्ठ्याउलो अभिनयले फिल्म पीडालुको पेडा बनेको छ। फिल्म फिल्म जस्तै हुनुपर्छ। यो टेलिसिरियल भन्दा माथि र कमेडी सो भन्दा फरक हुनुपर्छ। शैक्षिक परामर्शदातालाई खिल्ली उडाउन कसिएका दीपक दिपाको टिमले सायद चिट चोरेर एसएलसी पास गरेका मान्छेलाई कथा लेख्न लगायो, मेट्रिकमा डबल फेल भएको मान्छेलाई क्यारेक्टर सेलेक्सन गर्न लगायो। निर्देशकको नाम मात्रै छ, काम केही देखिँदैन। निर्देशक भन्ने कुनै मान्छे अलिकति मात्रै एक्टिभ थियो भने फिल्म यस्तो विद्रूप बन्थेन। फिल्मको अर्को नाम हजमोला होइन, दर्शकले जे आउँछ त्यो पचाउँदैन। आज हामीले मकालु खबर अनलाइनमा शैक्षिक परामर्श व्यवसायी महेश भण्डारीको फेसबुक पेजमा गरिएको टिप्पणीलाई हामीले सामग्री बनाएर प्रस्तुत गर्यौं। अन्य यस्तै सामग्रीहरूका लागि बिप्स मिडियाको युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला।